गोर्खा हित सर्वोपरि।
65लाई भुलेर लगत्तै काट्नुपर्ने सङ्ख्या।
हेन्खामाङ बाखामाङ देबोङमाङ खाम्पोङमाङहरू जिमी दिमी भूमि देवताहरूले रक्षा गरोस्। हजुर दर्शक भिल्लाहरूलाई नमन गर्दै आजको 2000 सिलीतिर हामी गइसकेका छौँ र हजुरहरूतर्फ सिली ग्रुपहरूको एक्सन, उहाँहरूको एक्सनले भनेको छ, यही हाम्रा उपस्थित हुनुभएका महानुभावहरूलाई, सम्पूर्ण यहाँका देवी देवतालाई माङ मेछा देबुमाङ थापोमाङ हेन्खामाङ बाखामाङ पारहरू सुन्निमालाई सम्झेर उहाँहरूले सेवान्ने गर्दै जाँदैछ। यसै कारण।
समयले धेरै डाँडा काटिसकेको छ भनेदेखिलाई घाम पनि अस्तमै लागेको छ। अझै हाम्रोमा प्रोग्राम छ, अझ हाम्रोमा प्रोग्राम छ। यस पश्चात पनि हाम्रो।
सुब्बालाई पनि यस मञ्चमा आइदिने हामी अनुरोध गर्दछौँ र उहाँलाई पनि हामी खदा अनि ब्याजद्वारा सम्मान जनाउनेछौँ। अनि यस्तै प्रकारले सुश्री आकाङ्क्षा थापा उहाँलाई पनि हामी खदा ब्याजद्वारा सम्मान जनाउँदै, अनि यस्तै प्रकारले श्री दिलीप गुरुङ सिक्किमे होमजयगाको नाममा प्रचलित र उहाँलाई पनि हामी खदा अनि ब्याजद्वारा सम्मान जनाउनेछौँ। अनि यस्तै प्रकारले बाँसुरी वादक श्री विवेक राईज्यूलाई पनि हामी खदा अनि ब्याज अर्पणद्वारा स्वागत जनाउनेछौँ। अनि यस्तै प्रकारले बेलुकीको जुन कार्यक्रमलाई सञ्चालन गर्नुहुने सुश्री शीतल सुब्बा उहाँ जहाँ भए पनि यस मञ्चमा आइदिने अनुरोध गर्दछौँ अनि उहाँलाई पनि हामी खदा अनि ब्याजद्वारा सम्मान जनाउनेछौँ। र सबैजनाले एकदम जोरदारले स्वागत, तालीद्वारा स्वागत जनाइदिने हामी अनुरोध गर्दछौँ। र यो कार्यक्रम तपाईँहरूले साँझ बेलुकी 3:30 देखि लिएर 6:30 बजीसम्ममा देख्न सक्नुहुनेछ अनि भरपुर मनोरञ्जन।
र तपाईँहरू कृपया आफ्नो आफ्नो ठाउँमा बसिदिने र विशेष सरगम लोकसङ अनि झिरेन फेवालाई लाइट चाँडोभन्दा चाँडो बालिदिने अनुरोध गर्दछु।
कमिटीद्वारा हामीले आयोजना गरेको नयाँ वर्ष आरम्भ उत्सव जुन प्रकारले हामीले एक्सपेक्ट गरेको थियौँ त्योभन्दा पनि बढी प्रकारको सफलता हामीले पाएका छौँ र सबैले यो टुरिज्मलाई आज जुन प्रकारले माया गर्दो रहेछ, हाम्रो इलाकाको टुरिज्मलाई जुन प्रकारले फलाउनु फस्टाउनुको लागि हामीले जमर्को गरेका थियौँ र आजको यो जुन जमघाट देख्दाखेरि, आजको जुन चाहिँ यो प्रोग्राम सफल भएको देख्दाखेरि हामी अझै उत्साहित भएका छौँ र आउने दिनहरूमा पनि हामी अझै तन मन धन दिएर तपाईँहरूको सबैको सहयोग लिएर यो टुरिज्मलाई दार्जिलिङको एउटा उत्कृष्ट टुरिज्ममा परिणत गर्नका लागि हामी तत्पर छौँ।
यो लाइटको व्यवस्था गर्ने श्री सरगम लोकसङ अनि उहाँका सहयोगीहरूले चाँडै लाइट बालिदिने अनुरोध गर्दछु। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया चुम्बुक निवासी
र तपाईँहरू जति पनि यो आज टुरिज्म फेस्टिभलमा आउनुभएका, टाढा टाढाबाट आउनुभएका महानुभावहरूलाई हाम्रो आयोजक कमिटीको तर्फबाट धेरै धेरै
सञ्जीव सुब्बाको बाइकको चाबी हराएको रहेछ, कसैले पाउनुभयो भने कृपया हामीलाई बुझाइदिने अनुरोध गरिन्छ। र भलिन्टियर भाइहरूले कृपया स्टेजबाट अन्य साथीहरूलाई बाहिर निकालिदिने अनुरोध गर्दछु।
नयाँ वर्ष 2020 को न्यानो स्वागत र धन्यवाद दिन चाहन्छौँ।
र जसले यहाँनिर प्राइज जितेको छ उहाँलाई मात्रै राखिदिने, अन्य बाहिर निस्किदिने हामी अनुरोध गर्दछौँ।
त्यस्तै प्रकारले यो टुरिज्मलाई अझ उत्कृष्ट बनाउनका लागि हामीलाई
र कृपया तपाईँहरूले बाइकको चाबी कसैले पाउनुभयो भने ठुलो सहयोग हुनेछ।
के अरे प्रचार प्रसारको आवश्यक परेको हुनाले हाम्रो मिडियाकर्मीहरूले जुन प्रकारले यो रोल खेलिदिनु भयो यो प्रचार प्रसारको लागि, यो हाम्रो इलाकामा पनि यस्तो एउटा टुरिज्म छ जो टुरिज्म दार्जिलिङको टुरिज्मको इतिहासमा एउटा सुनौलो अक्षर अझै थपियो, सुनौलो पाना थपियो भनौँ, सुनौलो इतिहास थपियो र यो टुरिज्मलाई अझै हामी सालौँ नै यसरी नै उन्नति गर्दै लैजाउँ।
बिचरा भाइलाई अभर परिरहेको रहेछ र उहाँहरूले पाउनुभयो भने यहाँनिर कमिटी कहाँ बुझाइदिने अनुरोध गर्दछु।
र आजको यो जुन चाहिँ प्रोग्राम हामीले चिताएको भन्दाखेरि पनि अझै बढी राम्रो प्रकारले भएकोमा सम्पूर्ण यहाँ नयाँ वर्ष आरम्भ उत्सवमा भागीदारी भइदिनु भएका सम्पूर्ण टाढा नजिक सबैबाट आउनुभएका महानुभावहरूलाई हामी आयोजक कमिटीबाट मुरी मुरी धन्यवाद दिन चाहँदछौँ।
र तपाईँहरूको कसैको गोदरेजको चाबी कसैले हराउनु भएको छ भने यहाँ पाइएको छ र यो तपाईँहरूले यहाँबाट लिएर जानु सक्नुहुनेछ। र यो गोदरेजको चाबी
धन्यवाद।